छोरी निस्क्यो यहाँ किनभने।
अलि राम्रो साइडतिर टिप्न लागेको, धेरै राम्रो आउँछ क्या भिडियो।
त्यति साह्रै टिकटक बनाउने पाँच सात टिपी यस्तो गर्ने यताउता गर्ने खुर्सानी भन्दा पनि होइन त, पाके पाकेको टिप्नु है।
ल टिप्नुहोस्,
ठ्याक्क ऊ हाल्ने खाले हाल्नु होला है, अचार बनाउने खाले।
हस्
अर्डर रहेछ कि टिप्नु अलिकन खुर्सानी।
खुर्सानी टिप्नुहोस्, 4-5 किलो टिप।
म त यसो यता फर्किन्छु, यसो यता फर्किँदैन।
अब अरूले टिप्दै गर्नुहुन्छ दाजु, हामी उता बाख्रा फार्महरू हेरौँ, कुराकानी लिउँ।
हुन्छ, यतातिर टिप्न बाबु यहाँ 5 किलो खुर्सानी
कुखुरा कता छ? कुखुरा कता छ है? त्यो बिहारतिर आऊ कि।
एउटा उ लिएर आउनुहोस्।
दामी कसै यस्ता टिप्नुहोस् कि चाप्ने अचार बन्नुहोस् के।
हजुर केन्द्र अब हाम्रो गुल्मी, अर्घाखाँची, पाल्पा, यो बिउ मेरो मिक्स छ सर, कोही बुटोलको छ, कोही पाल्पाको छ, कोही फेरि।
उनीहरूले सफल कहाँबाट भइयो त भन्दा इलामको बिउ राम्रो पऱ्यो, मकवानपुरको बिउ राम्रो परेन भने होइन।
हजुर हजुर दाइ झुम्री भयो। यी यहाँ हजुरको बतिराहरू
त्यही भएर त मैले ज्ञान केन्द्रमा जाऊ भनेको नि।
गएर त आएँ, ती लिएरै आएँ म गएर।
होइन, मैले लगाइदिएको कि गुरुको
ला दाइ यहाँ बाख्रा फार्ममा।
ए घाँस त छैन है,
आउनु सर, भित्र आउनुहोस्।
घाँस लिएर आउँछु।
ओइ यसो
पर्खिन्छु सर।
अब यता आ खानालाई हेर्नुहोस् जति खाने राम्रो।
त्यो सिराइको
अनि यसको सबभन्दा खासियत त भनेको 3 किलो दुध ग्यारेन्टी, अनि पाठा पाठी अनि 3 किलो दुध भएपछि त्यतिको हुर्किने भयो। अनि यसको जति सक्छ होइन, यस्तो केही छैन, हान्ने ओर्ने यताउता अब चाहिँ यति सिधा खाल।
गुल्मीको धुर्कोट गाउँपालिका वडा नम्बर 1 नयाँ गाउँका चन्द्र ताम्राकारले 17 वर्षसम्म विदेशी भूमिमा पसिना बगाउनुभयो। 17 वर्षसम्म विदेशमा पसिना बगाएर गरेको अर्थोपार्जनले गाउँ फर्केर बाँझिएको जग्गामा खुर्सानी खेतीसँगै बाख्रा पालन व्यवसाय सुरु गर्नुभयो। यहाँको हावापानीसँगै बजारीकरणको राम्रो सम्भावना भएको हुँदा 20 रोपनी जग्गामा अकबरे खुर्सानीको खेती सुरु गरेको उहाँको भनाइ छ। प्रतिकेजी 250 रुपैयाँका दरले घरबाटै खुर्सानी बिक्री हुने र वार्षिक 15 लाख आम्दानी हुने ताम्राकार बताउनुहुन्छ।
यहाँको हावापानी एकदम राम्रो छ। फेरि अब चाहिँ मेरो वार्षिक 12-15 लाखको टार्गेट पनि छ। एक वर्षभित्रमा मैले 15 लाखको खुर्सानी बेच्छु भन्ने मेरो टार्गेट बनाएको छु।
एउटा अकबरे खुर्सानीको बोटले 3 वर्षसम्म उत्पादन दिन्छ। वन्यजन्तुले हानि नोक्सानी नगर्ने, कम लगानी र धेरै आम्दानी हुने हुँदा अकबरे खुर्सानीमा उहाँले लगानी गर्नुभएको हो। विदेशमा कमाएको सिप र धन आफ्नै माटोमा प्रयोग गर्न अन्य युवाहरूलाई ताम्राकारले सुझाव दिनुभयो।
वैदेशिक रोजगारमा जाने हो, कमाउने हो, कमाएर मात्र पनि हुन्न, त्यसलाई लिएर गाउँमा सदुपयोग गर्नुहोस्। होइन, मैले यत्रो खुर्सानी लगाएको छु, बाख्रा पालेको छु, भैँसी पालेको छु भने मेरो शुभचिन्तकहरू, भाइ साथीहरू जति पनि वैदेशिक रोजगारमा हुनुहुन्छ सबैजनालाई गाउँ फर्किने अभियान गर्नुहोस्। यिनी बाँझेका जग्गालाई सदुपयोगमा ल्याउनुहोस्।
ताम्राकारको खुर्सानी फर्मबाट अहिले 3 जनाले स्थायी रूपमा रोजगार पाएका छन् भने आवश्यकता अनुसार अन्य स्थानीयले पनि रोजगार पाएका छन्। राज्यको सेवा सुविधाबाट वञ्चित भएका नवकृषि उद्यमीलाई कृषि ज्ञान केन्द्र गुल्मीले पनि खोजी खोजी राहत र अनुदान दिने गरेको छ। त्यसका साथै धुर्कोट गाउँपालिकाले पनि किसानलाई किसानकै माग अनुसार सहयोग गरिरहेको अध्यक्ष भूपाल पोखरेल बताउनुहुन्छ।
प्रविधि, त्यसै गरिकन चाहिँ सिँचाइ, तालिम अनि बिउपल हामीले सहयोग गर्दै आइरहेका छौँ।
गुल्मीमा कृषितर्फ लाग्ने युवाहरूको संख्या बढिरहेको छ। राज्यले कृषिमा लागेका युवाहरूलाई कृषिमै टिकाइराख्न समय सन्दर्भ अनुसार विशेष कार्यक्रम ल्याउनु आवश्यक छ।
म 17 वर्षदेखिबाट म वैदेशिक रोजगारमा छु। चाहिँ वैदेशिक रोजगारमा बस्दा बस्दै मैले अब चाहिँ मासिक 1.5 लाख रुपियाँ कमाए तापनि अनि घर आएर धन त कमाउन सकेँ। म बुटोलमा मेरा छोराछोरी सबै सेटल गरेर बुटोलमा बसेको छु। तर पनि गाउँमा आएर बाबुबाजेले आर्जेको यो जग्गाहरूलाई हेर्दाखेरि मेरो आफै मन एउटा खिन्न भयो। हामीले पैसा कमाएर मात्र पैसा खाएर त पुग्दैन, हामीलाई अन्नाजो चाहिन्छ भन्ने हैसियतले यहाँ आएर सबै कुरा हेर्दाखेरि अलिकन अब जग्गाहरू सबै बिग्रेको देखेँ। त्यो कारणले गर्दाखेरि म आएर र के गर्दाखेरि सही हुन्छ भन्ने क्रममा यहाँ आएर हेर्दाखेरि मैले चाहिँ अखबारी खुर्सानीको लागि सुरुवात गरेर अहिले यी देख्नुहुन्छ अखबारी खुर्सानी मेरो अनि अब चाहिँ लगाएको छु। अहिले यही सुरुवात हो मेरो। अहिले किन भए पनि 40 कुइन्टल अनि अब चाहिँ खुर्सानी निकाल्ने भन्ने मेरो अनुमान छ। अब लगभग 10 कुइन्टलभन्दा बढी त मैले बेची पनि सकेँ, अझै 20 कुइन्टल अझै आउँछ भन्ने अनुमान गरेको छ, देखिन्छ।
हजुर, यसको बजारको कतिको समस्या रहेछ नि?
बजारको समस्या छैन मलाई। अनि बजार मैले मेरो एभरेजमा जाँदाखेरि हजुरको 250 भन्दा माथि एभरेज गयो।
ए, अहिले कति रुपियाँ केजी बिक्री भएको छ? हजुर, अनि अब कतिजनाले रोजगार पाउनु भएको छ नि यहाँबाट?
अहिले ठ्याक्कै थाहै मेरो 3 जना हुनुहुन्छ, मन्थलीमा बस्ने 3 जना हुनुहुन्छ। बाँकी अब आवश्यक अनुसार कहिले 5 जना, कहिले 10 जना, कहिले 3 जना, त्यो आवश्यक अनुसारको बोलाइन्छ।
हजुर
थाहै मेरा 3 जना हुनुहुन्छ।
हजुर, झन्डै ओमनमा 17 वर्ष बस्नुभयो र अहिले पनि अब नेपाल ओमन लगभग लगभग वर्षको आधी आधी बसोबास जस्तो रहेछ तपाईँको।
हजुर,
अनि यहाँ आएर कृषि गर्दाखेरि कतिको समस्या चुनौती देख्नुभयो नि यो अखबारेमा?
मलाई समस्या र चुनौती भन्ने कुरो केही पनि छैन, एकदम राम्रो छ। अनि अब चाहिँ म 2 महिना उता गए तापनि बुढीले यहाँ सम्हालेकी छ। अनि अब चाहिँ 3 जना स्टाफहरू हुनुहुन्छ, उहाँले पनि आफ्नो फ्यामिलीलाई जस्तो गराएर मैले राखेको छु, पनपछि गरेँ होइन। उहाँहरूले पनि मेरो बारेमा धेरै राम्रो सोच्नुभयो, गर्नु अझै अगाडि पनि गर्नुहुन्छ भन्ने एकदम आशा गरेको छु। खासै त्यस्तो गाह्रो छ मेरा बाबी भन्नु छैन, गरे हुन्छ। मैले यतिसम्म भन्छु कि वैदेशिक रोजगारमा जाने हो, कमाउने हो, कमाएर मात्र पनि हुन्न, त्यसलाई लिएर गाउँमा सदुपयोग गर्नुहोस् होइन। मैले यत्रो खुर्सानी लगाएको छु, बाख्रा पालेको छु, भैँसी पालेको छु भने मेरो शुभचिन्तकहरू, भाइ साथीहरू जति पनि वैदेशिक रोजगारमा हुनुहुन्छ सबैजनालाई गाउँ फर्किने अभियान गर्नुहोस्। यिनी बाँझेका जग्गालाई सदुपयोगमा ल्याउनुहोस्। गरे के हुन्न र भन्ने एउटा आँट, हिम्मत साथ गर्नुहोस्, अवश्य हुन्छ। एक दिन न एक दिन हामी सफल हुन्छौँ। तबै हामी युवा नमिलेसम्म देश बस्दैन। यो पनि मैले भन्न चाहन्छु कि भोलि बिहान हामीले पैसा कमाएर मात्र हुँदैन, बुटोलमा घर 5 तला घर भएर हुँदैन, खाना त अब चाहिँ अन्नाजो चाहिन्छ नि। सबैले घर ठुल्ठुला घर बनाउने, घर त मेरो पनि छ नि, तर अनि के गर्ने, मलाई यो नगरिकन सुख छैन, खानु त पर्छ नि। त्यो कारणले गर्दाखेरि गाउँ फर्किने अभियान गर्नुहोस्, आउनुहोस् आफ्नो आफ्नो प्रति, कतिले खुर्सानी लगाउनुहोस्, कतिले अनि अब चाहिँ तरकारी गर्नुहोस्, कतिले बाख्रा पाल्नुहोस्, भैँसी पाल्नुहोस्, मैले जस्तै गर्नुहोस्, आउनुहोस् मसँग आउनुहोस्, मैले चाहेको, मैले जानेको मैले सिकाउन सक्छु म।
हजुर, अनि अब बुटोल काठमाडौँमा त्यही अब आफ्नो व्यवस्थापन भइसक्यो भन्नुभयो होइन, अब घर जग्गा भइसकेको अवस्थामा र फेरि गाउँ फर्केर आएर यसरी गर्दाखेरि यहाँको समाजले होइन तपाईँको आफन्तजनहरूले के भन्नुभयो नि?
हजुर, होइन, मलाई धेरै चुनौती भयो। चन्द्र अब चाहिँ बुटोल छोडेर ओर चाहिँ गाउँ फर्कियो, बौला भन्ने मान्छे अहिले पनि छन्। मलाई चुनौती पनि छ, मैले गरेर पनि देखाइसकेँ र अझै पनि अब अहिले अब चाहिँ ओहो गरे किन हुने रहन्छ भन्ने कुरा अब चाहिँ गाउँले पनि बुझिसक्नु भएको छ। अझै पनि मलाई 3 वर्षलाई अझै चुनौती छ। 3 वर्षमा अब चाहिँ यसलाई एउटा नमुना फर्म, धुर्कोट गाउँपालिकाभित्रको एउटा नमुना फर्म बनाएर देखाउने मेरो प्रतिबद्धता छ।
हजुर, अब स्थानीय सरकार, कृषि ज्ञान केन्द्र लगभग जुन कृषिसँग सम्बन्धित कार्यालयहरू छन् उहाँहरूबाट तपाईँको आश अपेक्षा के छ?
हजुर, अब आश र अपेक्षा भनेको त अब चाहिँ त्यही त हामीले गर्दैछौँ होइन। यी आउनुभयो सरहरू, अब चाहिँ पालिका अध्यक्षहरू, अनि अब चाहिँ कृषि हाकिमहरू सबै आएर एउटा परीक्षण गर्नुभयो, हेर्नुभएको छ होइन, धेरै राम्रो गर्नुभयो भन्नुभयो। अब अपेक्षा भनेको त हामीलाई त्यही त हो, अब चाहिँ यहाँ आउने सिकाउने, अब यही गर्दै जाँदाखेरि खुर्सानी यस्तो छ, यसमा कुनै रोग किराहरू लाग्यो भने के लगाउने, कसरी लगाउने सिकाउनु पर्यो। हामीलाई चाहिने आन्तीकरणहरू होइन, हामीलाई चाहिएका सामानहरू त्यही दिए त अब चाहिँ हामीलाई पुगिहाल्यो नि त। जस्तै सिँचाइको कमी छ, सिँचाइ अनि अब चाहिँ मैले माग गरिसकेको छु, अब दिनुहुन्छ भने पुनः आशा छ। को हावापानी अखबारे खुर्सानीलाई एकदम सुहाउँदो छ, एकदम राम्रो पनि छ, भएको छ। अब यहाँको बजारीकरणको लागि पनि कुनै समस्या छैन र अब चाहिँ सबैले राम्रै हुन्छ भनेर भन्न चाहन्छु। मेरो वार्षिक 12-15 लाखको टार्गेट पनि छ। एक वर्षभित्रमा मैले 15 लाखको खुर्सानी बेच्छु भन्ने मेरो टार्गेट बनाएको छु।
हामीले खास गरेर कृषिमा त यो नयाँ उद्यमी बन्नेहरूका लागि प्रविधि, त्यसै गरिकन चाहिँ सिँचाइ, तालिम अनि बिउ पलमा हामीले सहयोग गर्दै आइरहेका छौँ। खास गरी यो नयाँ गाउँको ओख्रेनी कृषि तथा पशुपक्षी फर्ममा चन्द्र ताम्राकारले जुन एउटा अकबरे खुर्सानीलाई मेन बनाएर सँगै बाख्रा पालन र अन्य तरकारी, हरियो तरकारी उत्पादन गर्ने जुन लक्ष्यका साथ यो फर्म सञ्चालन गर्नुभएको छ। पहिलो वर्ष यो अकबरे खुर्सानी राम्रो फलेको छ। यसले बजारको पनि सुनिश्चितता छ।
यो कार्यक्रममा चाहिँ आवश्यक गाउँपालिकाले साझेदारी गरेर सहयोग गरेर उहाँको बजारको सुनिश्चितता समेत गर्ने गरिकन चाहिँ हामीले सहयोग गर्ने उहाँलाई प्रतिबद्धता जनाएका छौँ र उहाँ पनि उत्साहित हुनुहुन्छ। त्यसै कारण जिल्ला कृषि ज्ञान केन्द्रसँग पनि मिलेर प्रदेश सरकार र स्थानीय सरकार प्लस चाहिँ उहाँ चन्द्रजी तिनै तह र व्यक्तिबिचको साझेदारीमा चाहिँ यो फर्मलाई अगाडि बढाउन आवश्यक सहयोग हामी गर्छौँ।